कसरी सबै धर्मशास्त्रका पात्रहरू र घटनाहरूले ख्रीष्ट येशूलाई इङ्गित गर्दछ र यो सम्पूर्ण बाइबल येशू ख्रीष्टकै बारेमा हो। येशू को हुनुहुन्छ र धर्मशास्त्रले उहाँलाई के हुनुहुन्छ भनेर बताउने कुरामा अल्झेको कुरा र गलत बुझाइ राखेको कुरा हामी देख्छौँ। यो चेलाहरूको बिचमा पनि येशू ख्रीष्टको मृत्यु, उहाँको चाहिँ आज बिहानै बौरी उठाए भएर दिदी बहिनीहरूले देखेको समेत यिनीहरूले विश्वास गरेको छैन। चेलाहरूले दिएको उल्झन के छ भन्दाखेरि उनीहरूले जुन प्रकारले येशू ख्रीष्टलाई विश्वास गरेका थिए, जुन आशा उनीहरूले येशूमा राखेको थियो, त्यो निराशामा परिवर्तन भएको छ। किनभने उनीहरूले येशूलाई चिन्नै सकेन, उनीहरूले येशूलाई जान्नै सकेन कि उहाँ के कामको लागि संसारमा आउनु भएको थियो भनेर। येशूप्रति उनीहरूको दृष्टिकोण फरक थियो। के धारणा राखेको छ भने येशूको मृत्युले उहाँको मिसन असफल भयो, गलत बुझाइ। र मसीहले राष्ट्रको उद्धार गर्नुहुन्छ, इजरायलको रोमी सत्ताबाट कब्जा चाहिँ आफूमा ल्याउनुहुन्छ भनेर हामीले आशा गरेका थियौँ भनेकाले मसीहले राष्ट्रको उद्धार गर्नुहुन्छ भन्ने उनीहरूले ठानेका थिए। येशू को हुनुहुन्छ भनेर अझै पनि बुझेका थिएनन्। र मसीहले दुःख भोग्नु र मर्नु हुँदैन थियो, उनीहरूको गलत बुझाइ, उनीहरूले त्यही ठानेका थिए। येशू ख्रीष्टप्रतिको यो गलत बुझाइ जो चेलाहरूमा थियो, येशूको गलत धारणा आज चेलाहरूले मात्रै होइन, यो संसारले पनि राखेको छ प्रियहरू। यो संसारले के राखेको छ भन्दाखेरि उहाँको व्यक्तित्वको बारेमा गलत धारणा छ कि क्रिस्चियनहरू अथवा येशू ख्रीष्ट चाहिँ गोराहरूको भगवान हो, नेपालीको होइन। यो गलत धारणा हो राखेका छन् मान्छेहरूले। उहाँ त क्रान्तिकारी नेता हुनुहुन्छ भन्नुहुन्छन् हाम्रा पार्टीका मान्छेहरूले, होइन? अनि येशू प्रभु चाहिँ असल शिक्षक हुनुहुन्छ भनेर केही विद्वान साथीहरूले भन्नुहुन्छ। उहाँ चङ्गाइ गर्ने हो भनेर पनि मानिसहरूले विश्वास गरेका छन्। र डरलाग्दो गलत बुझाइ भनेको चाहिँ येशू ख्रीष्टलाई जान्नु र चिन्नु भनेको समृद्धि पाउनु हो, आर्थिक जीवनको समृद्धिमा भम्किनु हो, रोग नलाग्ने जीवन जिउनु हो र सफलतै सफलताको जीवन हो। यी सबै गलत बुझाइ हुन्। येशू को हुनुहुन्छ भनेर हामीले चिन्दै चिनेनौँ। यी गलत बुझाइबाट येशूमा विश्वास गर्छौँ र त्यो पुरा हुँदैन अनि भन्छौँ मलाई त फाप्दै फापेन, होइन? र येशूले रोग निको पार्नुहुन्छ भनेर हामी चर्च यदि गयौँ भने, यदि उहाँले आफ्नो सर्वज्ञानमा रोग निको पार्नु भएन भने हामी के भन्छौँ? खै त प्रार्थना गरेको निको भएन, मलाई त फापेन, म त पहिलेमै फर्किन्छु भन्ने साथीहरू किन छन् भन्दाखेरि उनीहरूले येशू को हुनुहुन्छ र उहाँको मुख्य काम के थियो भन्ने कुरामा गलत बुझाइ छ। यति मात्र होइन, हाम्रै नेपालका केही कलम चलाउने हाम्रा साहित्यकारहरू हुनुहुन्छ, सरू भक्त। तपाईँले यदि सुन्नुभएको छ भने पागल बस्ती भन्ने किताब तपाईँले यदि पढ्नुभएको छ भने पागल बस्तीमा सरू भक्तले के भन्नुहुन्छ भने येशू प्रभुको क्रुसको मृत्युको बारेमा उहाँको गलत बुझाइ के छ भन्दाखेरि, हेर भाइहरू, यदि समस्या आयो भने भगवान्ले पनि छोड्छ भन्नुहुन्छ उहाँ। किनभने जब येशू क्रुसमा हुनुहुन्थ्यो उहाँले के भन्नुभयो भने एलोही एलोही लामा साबचनी, होइन, प्रभु प्रभु तपाईँले मलाई किन त्याग्नुभयो, देख्यौ चाहिएको बेलामा भगवान्ले पनि त्याग्छ भन्नुहुन्छ उहाँ। यो कसको बुझाइ हो? सरू भक्तको पागल बस्तीमा पढे हुन्छ। गलत बुझाइ हो, गलत बुझाइ हो यो। त्यही भएर यो गलत बुझाइ अविश्वासीहरू पनि छ, गोराहरूको भगवान हो यो येशू भनेको। गलत बुझाइ विश्वासीमा पनि छ। येशू चाहियो, अब केही चाहिँदैन, चङ्गाई, पैसा, धन, गाडी सबै कुरा आउँछ भनेर सिकाउने हो। यदि रोग लाग्यो भने विश्वासको कमजोरी हो भनेर सिकाउँछन्। त्यो गलत बुझाइ हो। येशूलाई हामीले त्यसरी चिन्नु हुँदैन। क्रुसको मृत्यु र उहाँको पुनरुत्थान नेसेसरी थियो, यो आवश्यक थियो। म यसैको लागि आएको हुँ र यो घटना हुन्छ भन्ने कुरा अगमवक्ताहरूले भन्दै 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 आएको थिएन र किन नबुझेको तिमीहरूले? त्यही भएर यो कुनै एउटा ऐतिहासिक घटना मात्रै थिएन र मानव जातिको उद्धारको निम्ति ख्रीष्टको मिसन थियो। Suffering is intentional and foretold in the Bible is central. यो केन्द्रीय कुरा हो। प्रभुको जोड केमा छ भन्दाखेरि यो एउटै विषय हो बाइबल, यो मेरै बारेमा लेखिएको हो। किनभने बाइबलका पुस्तकहरू बेग्ला बेग्लै पुस्तक भए तापनि, यहाँ भएका घटनाहरू र पात्रहरू फरक फरक भए तापनि पुरानो करार र नयाँ करारको अविच्छिन्न सम्बन्ध रहेको छ।
यो टुट्ने र अझै के भन्छ यसको चाहिँ विखण्डन यसमा छैन। यो जे कुरा परमेश्वरले उत्पत्तिमा प्रतिज्ञा गर्नुभएको थियो त्यही प्रतिज्ञाको पूर्णता के हो? नयाँ करार हो। त्यसकारणले पुरानो करारमा रक्त पिपासु परमेश्वर र नयाँ करारमा चाहिँ अनुग्रही परमेश्वर, यो दुईटा हुनुहुन्न हाम्रो। उहाँ एउटै परमेश्वर हुनुहुन्छ, अनुग्रहकारी परमेश्वर हुनुहुन्छ र उहाँमाथि विश्वास गर्नेलाई उहाँले पुरानो करारमा पनि बचाउनु भएको थियो र नयाँ करारमा पनि त्यही विश्वासले नै बचाउने हो। बचाउने मेथड परिवर्तन भएको छैन, किनभने नयाँ र पुरानो र पुरानो र नयाँमा अविच्छिन्न सम्बन्ध रहेको छ। त्यो ख्रिस्टको अर्थ खोलाइको पुलले त्यसलाई जोड्नु पर्ने हुन्छ। मोसाको व्यवस्था, अगमवक्ता र भजनहरूमा मेरो बारेमा लेखिएका छन्। यदि तपाईँ सठिकसँग बाइबल व्याख्या गर्न चाहनुहुन्छ भने आफूसँगै अध्ययनमा येशू ख्रिस्टलाई लैजानुहोस्, किनकि सबै कुरा उहाँसँगै सम्बन्धित छ। सबै कुरा उहाँको बारेमा हो। ख्रिस्ट सर्वे सर्वा हुनुहुन्छ, सबै कुरा उहाँकै बारेमा। आज बिहान पास्टर जोनले भन्थ्यो, पुराना करारका घटनाहरू र पात्रहरूले आउनुहुने ख्रिस्टको बारेमा उनीहरूलाई देखाउँदै थियो, इङ्कित गर्दै थियो, लक्षित गर्दै थियो। र त्यति बेलामा अब्राहमलाई पनि यूहन्ना हामीले अघि हेरेको थियौँ 8 अध्यायमा होइन, कि प्रभुले भन्नुभयो कि अब्राहमले पनि मेरो महिमा देखे, रमाए, प्रफुल्लित भए भनेको छ। ख्रिस्ट, अगमवक्ताहरू र भजनका किताबहरू र मोसाको व्यवस्थाले ख्रिस्टलाई नै देखाइरहेको छ। विशेष गरिकन उहाँको क्रुसको मृत्यु र उहाँको पुनरुत्थान नै उहाँ त्यसैको लागि आउनुभएको त्यो सुसमाचार पुरानो करारमा पनि छ प्रियहरू। त्यो भएर बाइबलले यदि हामीले बुझ्ने हो भने सपना छ ख्रिस्टमा म नयाँ, यदि तपाईँले भन्नुहुन्छ ठान्नुहुन्छ भने यो सपना छ ख्रिस्टमा म नयाँ भन्नु नै यो पुरै बाइबलको सार हो। सपनाको स सृष्टि, पतनको ना, प भनेको पतन, ना भनेको नाश, सपना छ भनेको छनौट। परमेश्वरले आफ्नो उद्धारको योजनाको निम्ति छनौट गर्न सुरु गर्नुभयो अनि छान्ने क्रममा आफ्नो अभिषिक्त जन ख्रिस्टलाई छान्नुभयो। सपना छ ख्रिस्टमा म भनेको मण्डली। अहिले परमेश्वरले हामीलाई उहाँको दोस्रो आगमन नभइन्जेलसम्म नुन र ज्योति भई उहाँको स्वरूपमा निर्माण हुनको लागि मण्डलीमा राख्नुभएको छ। अनि नयाँ भनेको नयाँ सृष्टि र अर्को नयाँ सृष्टि नआउन्जेलसम्म परमेश्वरले हामीलाई मण्डलीमा राख्नुभएको छ। सपना छ ख्रिस्टमा म नयाँ। बाइबल छुट्टा छुट्टै किताब भएन, होइन, यो एउटै विषयको किताब हो अनि त्यो विषय चाहिँ ख्रिस्ट हुनुहुन्छ। र यो विषयमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ उहाँको मृत्यु र उहाँको पुनरुत्थानको कुरा चाहिँ यो सुसमाचार सबैभन्दा महत्त्वपूर्ण छ। पुरानो करारको समग्र पहिचान, सारांश यो दुईटा व्यक्तिमा अडेको छ। मोसा, मोसाको व्यवस्था र अगमवक्ताहरूको रिप्रेजेन्टेटिभ एलिया। That means पुरै व्यवस्था आएर प्रभुलाई, प्रभु अब तपाईँ मर्नुपर्छ है, तयारी हुनुहोस्। अनि बाइबल अध्ययन गर्ने महत्त्वपूर्ण पहिलो चस्मा भनेको यो खण्डमा ख्रिस्ट कहाँ हुनुहुन्छ त्यो खोज्ने हो। त्यो उहाँको क्रुसको मृत्युको बारेमा कहाँ चर्चा गरेको छ, कसरी ख्रिस्ट। यसको मतलब सबै बाइबलको हरेक पद पदमा येशू हुनुहुन्छ भन्न खोजेको होइनौँ, सायद हामी कसैले पनि भन्दैनौँ त्यो। उहाँ पद पदमा हुनुहुन्न, तर त्यो समग्र खण्ड पढ्दाखेरि त्यो खण्डमा येशूलाई कसरी इङ्कित गरिएको छ भन्ने कुरा हामीले ख्याल गर्नुपर्छ। किनभने वचन प्रचारकको बादशाह, the prince of प्रिस्टले के भन्नुहुन्छ भने, जब तिमीले कुनै एउटा पदलाई लिन्छौ भने जसरी हरेक बाटोले लन्डन पुर्याउँछ, हरेक साना गल्लीहरूले लन्डन पुर्याउँछ, उहाँले भन्नुभएको ठिक त्यही प्रकारले जुनसुकै वचनको खण्ड तिमीले पक्रे तापनि त्यो वचनको गल्ली पक्रेर ख्रिस्ट राजमार्ग भेट्ने कोसिस गर्नुपर्छ। यसको मतलब हाम्रो वचनको सही अध्ययन चाहिँ क्राइस्ट सेन्टर्ड हुनु पर्यो र क्रिस्टोटेलिक पनि हुनु पर्यो, क्रिस्टोसेन्ट्रिक पनि हुनुपर्छ। यसको मतलब हाम्रो वचनको व्याख्या ख्रिस्ट लक्षित पनि हुनुपर्छ। यो खण्डले ख्रिस्टको कुन पक्षलाई देखाइरहेको छ भन्ने ख्याल गर्नु पर्यो र यो पुरै समग्र खण्डमा ख्रिस्टको केन्द्रीयता पनि हामीले ख्याल गर्नुपर्छ। के फरक छ यो ख्रिस्ट लक्षित र ख्रिस्ट केन्द्रित व्याख्यामा भने, ख्रिस्ट लक्षित व्याख्याले चाहिँ हामीलाई चाहिँ बाटो देखाउने काम गर्छ, बाटो ल्याउने काम गर्छ भने ख्रिस्ट केन्द्रित व्याख्याले, अध्ययनले हामीलाई चाहिँ गन्तव्यसम्म पुर्याउने काम गर्छ। बाइबलका हरेक पात्रहरू, हर घटनाहरूले त्यहाँ भए तापनि ती घटनाहरूले ख्रिस्टलाई आउने ख्रिस्टलाई लक्षित गरिरहेको थियो, इङ्गित गरिरहेको थियो।
यूहन्ना यता हुनु ख्रीष्टको कुरा भइरहेको थियो। बाइबलमा भएका यी पात्रहरू मात्र होइन, घटनाहरूलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। अब्राहमले आफ्नो एकलौटे पुत्रलाई बलि गर्दाखेरि उसले बलिदान गर्नु परेन, किन भन्दाखेरि त्यहाँ झ्याङमा के भएको थियो, एउटा भेडा परमेश्वरले जुटाउनु भएको थियो। अनि बाइबलले के भन्छ, यही परमेश्वरले जुटाउनुहुन्छ भन्ने कुरा यूहन्ना, बप्तिस्मा दिने यूहन्नाले येशू आउँदै गर्नुहुँदा के भनेको थियो, हेर संसारको पाप उठाइ लैजानु हुने परमेश्वरको थुमा। किनभने त्यहाँ परमेश्वरले अब्राहमको हात रोक्नुभयो, तर जब आफ्नो पुत्र, एकलौटे पुत्र क्रुसमा बलि हुने बेलामा उहाँले त्यो हात रोक्नु भएन, किनभने नेसेसरी उहाँको मृत्यु मानिसको उद्धारको लागि। त्यही भएर बाइबलका घटना र बाइबलका पात्र सबैले ख्रीष्टलाई नै देखाउने काम गर्छ। त्यति मात्र होइन, बाइबलमा भएका विषयहरू, परमेश्वरको राज्यको कुरा भन्नुहोस्, अदनको बगैँचाको कुरा गर्नु, बगैँचाबाट बाइबल सुरु भएको छ र यही बाइबल चाहिँ बगैँचामा गएर अन्त भएको छ प्रकाशको पुस्तकमा। तपाईँले करार हेर्नुहुन्छ भने जुन करार भङ्ग भएको छ त्यही करार स्थापित गर्न येशू संसारमा आउनुभएको छ। तपाईँले पापलाई लिनुहोस्, तपाईँले विवाहलाई लिनुहोस्, तपाईँले मण्डली लिनुहोस्, मन्दिरलाई लिनुहोस्, जुनसुकै विषयमा तपाईँले बोल्नु भए तापनि यदि ख्रीष्ट यसको विषय बन्नुहुन्न भने तपाईँले विश्वासघात गर्दै हुनुहुन्छ वचनप्रति। आज मान्छेले खोजेको त्यही हो, गलत बुझाइ छ कि येशूप्रति, उहाँको कामप्रति र यो बाइबलप्रतिको गलत बुझाइ छ। यो बाइबल भनेको अघि भने असल जीवन जीवन तरिका, नैतिक शिक्षा हो। ए प्रियहरू, यदि नैतिक शिक्षा मात्रै सिकाउने हो, यो गर त्यो नगर, शान्तिमा बस, झगडा नगर, झुट नबोल भन्न सिकाउनको लागि बाइबल पल्टाउनु पर्दैन। नैतिक शिक्षा किताब ल्याउनु न चर्चमा। यसको मतलब धर्मशास्त्र खोल्नु भनेको नै ख्रीष्ट प्रचारिणी हो। आज हाम्रो मण्डलीमा किन सुसमाचार प्रचार कमी भएको छ? डर भन्छ नि, डरले होइन प्रियहरू। यो नियम, यो अहिलेको नयाँ नियम छ नि, त्यो नियमले पनि होइन, किनभने योभन्दा खतरनाक नियम हाम्रो पास्टर अगुवाहरू यहाँ इन्द्र गुरुबाहरूको पालामा थियो। जति बेला पञ्चायती व्यवस्था थियो त्यति नै बेलामा सबैभन्दा बढी क्रिस्चियनहरूको विकास भएको थियो, वृद्धि भएको थियो। डर होइन, थाहा छ के हो? हामीले येशूलाई चिनेकै छैनौँ, येशूलाई नजिकबाट हामीले भेटेकै छैनौँ, न त शास्त्रमा हामीले उहाँलाई देख्ने कोसिस गरेका छौँ। 2 कोरिन्थी 4:4 भन्छ, यो संसारको देवले ख्रीष्टको सुसमाचारको ज्योति नदेखुन् भनेर अविश्वासीहरूको समाजमा पट्टी लगाइदिएको छ। तर मलाई थाहा छ के लाग्छ? यही लाग्छ कि कतिपटक यो समाजको पट्टी अविश्वासीलाई मात्र होइन, विश्वासीहरूलाई पनि पट्टी लगाइदिएको छ, ताकि बाइबल हेर्ने बित्तिकै खालि गर र नगर मात्रै देख्छ हामी। धर्मशास्त्र यो परमेश्वरको प्रेरणाबाट लेखिएको किताब हो। यो अरू यो नोभल पढाए जस्तै हामीले यो पढ्न मिल्दैन। यसमा एउटा उद्देश्य छ, त्यो उद्देश्य परमेश्वरले प्रकट गर्नुभएको छ, अनि त्यो बुझ्नको लागि परमेश्वरले हाम्रो समझ खोलिदिन जरुरी छ।
तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ, किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भनी तिमीहरू ठान्छौ। मेरो विषयमा गवाही दिने ती नै धर्मशास्त्र हुन्,